सो गाइज, हामीले चाहिँ हाम्रो नानीको नाम चाहिँ श्री वान श्री श्रेष्ठ।
Welcome to my channel. So म फेरि पनि आज हजुरहरूको माझ आइसकेको छु र नयाँ नयाँ कन्टेन्टहरूको बिचमा लिएर। र मेरो आज मेन कन्टेन्ट भनेको चाहिँ आज एबाउट साजन श्रेष्ठ र सुनिता राई श्रेष्ठको बारेमा चाहिँ मेरा केही भिडियोहरू चाहिँ आज मैले मेरो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्दैछु र हजुरहरू हेरेर लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला र हेरिसकेपछि प्लिज लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र सो अब आज स्टार्टिङबाट चाहिँ म यहाँबाट सुरु गर्छु।
बाली सडी जिन्द त्यो बोली मुटुमा लागेर मन रमायो रे।
सो गाइस, साजन श्रेष्ठको चाहिँ भिडियोको जुन कन्ट्रोभर्सी चाहिँ यही भिडियोबाट चाहिँ कन्ट्रोभर्सी स्टार्ट भएको थियो र यही कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ पुलिस केससम्म पनि पुगिसकेको छ र साजन श्रेष्ठलाई धेरै धम्कीहरू पनि आइसकेको छ र धेरैजनाहरूले चाहिँ चौकीमा पनि गएर उजुरी दिइसकेको छन्।
के अरे? मुटुमा लागेर अरे।
सो उनको कन्ट्रोभर्सी चाहिँ यही कन्ट्रोभर्सी चाहिँ एक गीतबाट सुरु भएको थियो। सो साजन श्रेष्ठले यस विषयमा अलरेडी माफी पनि मागिसकेका छन्, बट उनलाई चाहिँ नेवार समुदायले चाहिँ हाम्रो संस्कृति कलालाई चाहिँ गिजाएको भनेर चाहिँ उनीहरूले भनेका छन्। बट उनले चाहिँ म पनि नेवार समुदायको भएको कारणले गर्दा यस्तो नभएको र जस्ट रमाइलोको लागि मिमिक्री गरेको भनेर चाहिँ उनले प्रस्तुत गरेका छन्। सो यो कन्ट्रोभर्सीलाई लिएर निर्मल पन्त दाजुले पनि एउटा सानो भिडियो चाहिँ प्रस्तुत गर्नुभएको छ।
कमेडियनहरूले फेमस सिङ्गर कुमार सागरको लवजलाई नक्कल गरेर गीत गाइसकेपछि यो विवाद अहिले प्रहरी समक्ष पुगिसकेको छ। एक पक्ष र त्यो पडकास्टमा भएका सबै क्रिएटरहरूले आफूहरू कुमार सागरको ठुलो प्रशंसक रहेको कुरा प्रश्न पार्दा पार्दै पनि यसरी अनावश्यक विवाद झिकिनु चाहिँ गलत भएको भन्ने धारणा व्यक्त गरिरहेको भन्दै क्रिएटरहरूमाथि कानुनी कारवाहीको माग गरेका छन्। अब यो भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यो पोलराइजेसनको रुट कज यो भिडियोलाई एकचोटि हेरौँ।
टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर।
मानिसहरूको लवजलाई नक्कल गरिएको र यो गर्दै गर्दाखेरि प्रयोग भएका शब्दहरू आपत्तिजनक लाग्यो होला। अब यो इन्टायर विवादलाई एकछिन साइडमा राखेर यो दुईटा धारणा मध्ये मात्र कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक हो त? मलाई चाहिँ के लाग्छ भने यहाँ दुईटै पक्ष नै ठिक छ, किनभने हाम्रो धारणा, हाम्रो विचार, हाम्रो मान्यता भन्ने कुराहरू हाम्रो भोगाई, हाम्रो समाज, हाम्रो परिवारले सेप गरिदिरहेको हुन्छ। त्यसैले कुनै कुनै कुराहरू चाहिँ यो चाहिँ आपत्तिजनक अथवा अफेन्सिभ हो अनि यो चाहिँ नर्मल सामान्य हो भनेर क्लियरली डिभाइड गर्न सकिँदैन। तर कसको चाहिँ धारणा ठिक भनेर मजाले डिस्कस चाहिँ गर्न सकिन्छ, मन माझा माझ गर्न सकिन्छ। लोकतन्त्रको र नेपाल जस्तो डाइभर्सिटी भएको देशको सुन्दर पक्ष नै यही हो। ल त्यसो भए यो भिडियो कुन चाहिँ अवस्थामा अफेन्सिभ अथवा आपत्तिजनक लाग्न सक्छ भन्ने कुरा एकचोटि डिस्कस गरौँ है त। नेवा समुदायको देशको मेन स्ट्रिम पोलिटिक्स, प्राज्ञिक क्षेत्र अनि ब्युरोक्रेसीमा भएको रिप्रेजेन्टेसनलाई हेर्ने हो भने नेवा समुदाय सधैँ उपेक्षित भएको समुदाय हो भन्नेमा दुई मत। समुदाय जो काठमाडौँ उपत्यकामा छन्, जो शैक्षिक र आर्थिक पहुँचका हिसाबले देशका अन्य जात जाति र समुदाय जतिको पिछडिएको वर्ग पनि होइन भन्ने पपुलेसन पनि छन्। र यही कुरालाई सेन्ट्रल बनाएर कोहीले नेवा समुदायलाई बेला बेलामा व्यङ्ग्य गर्छन् होला भन्ने अनुमान पनि गर्न सकिन्छ। र यस्तो अवस्थामा कुरा आउँछ इन्टेन्सन र इम्प्याक्टको, नियत र प्रभावको। सजन श्रेष्ठ लगायतका कमेडियनहरूले त्यो भिडियोमा नियतवश कुमार सागर अथवा नेवा समुदायलाई होच्याउन खोजेका थिए त? यदि मेरो ओपिनियन म्याटर गर्छ भने थिएनन्, किनकि त्यो विवादमा आएको नक्कल गरे लगत्तै उनीहरूले आफूले आफैलाई कुमार सागरको ठुलो प्रशंसा।
सागरको लवज भनेको हाम्रो लवज हो। त्यो चारजना मान्छेले स्टुडियोभित्र बसेर हामीलाई मजाक गर्ने अनि हामी माफी माग्न दिने, उसलाई माफ गर्ने होइन नि। अब माफ नगर्ने पुग्यो। आज उनीहरू त्यस्ता मान्छेहरूलाई माफ गर्यो भने भोलि मेरो 9 वर्षको छोराको लवज पनि नेवा नै आउँछ।
सो गाइस, साजन श्रेष्ठले यो टपिक्समा लिएर चाहिँ आफूले सरी भनेर भिडियो पनि अलरेडी सोसियल मिडियामा जारी गरिसकेका छन् र मेरो चाहिँ अब मेरो गल्ती भयो भनेर उनले अलरेडी स्वीकारिसकेका छन् र उनले स्वीकार्दा पनि केही मिडियाकर्मीहरू र केही नेवार समुदायका व्यक्तिहरूले चाहिँ अब साजन श्रेष्ठलाई चाहिँ तेरो फ्यामिलीको दिदीबहिनीलाई रेप गर्छु यस्तो कोठामा राखेर भनेर यस्ता यस्ता कुराहरूले चाहिँ साजन श्रेष्ठलाई चाहिँ अलिकति मेन्टली टर्चर गरेको भनेर उनले अलरेडी भनिसकेका छन् र उनले चाहिँ लिगली एक्सन पनि लिने भनेर पुलिस केस पनि गरिसकेको अवस्था छ र उनले चाहिँ अलरेडी यो भिडियो मार्फत चाहिँ सरी पनि भनिसकेका छन् र मेरो इन्टेन्सन चाहिँ त्यस्तो होइन, उसलाई घोच्याउनको लागि भनेको होइन, जस्ट मिमिक्री मात्र गरेको हो।
हामी खुसी भएर गर्व गरिरहेको छौँ, उसलाई पनि हेपिन्छ, त्यही भएर हामी बस्दिनँ।
तर उनी चाहिँ कुमार सागरको चाहिँ एकदम बिग फ्यान भएर भएको पनि।
I'm extremely sorry, extremely sorry. मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहाँबाट माफी मागेँ। नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन।
तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नु भएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो यसरी भन्यो भनेर होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नु भएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भनेँ कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु भनेर त्यही सल्लाहमा चाहिँ उहाँले भिडियो पनि पोस्ट डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेर जस्तो लागेको थियो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ होइन। फेरि अहिले त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ। सो उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो त्यही कुरा हो, मेरो पहिला जे भनेको त्यही कुरा हो, मेरो इन्टेन्सन कुनै पनि होइन, because म आफै पनि नेवार हो होइन। मेरो घरमा पनि बुवा मम्मी त्यसरी नै बोल्नुहुन्छ, मैले त्यसको हुन्छ नि मजाक बनाउने कुरा पनि छैन होइन। सो त्यही भएर चाहिँ मेरो त्यही हो, मेरो कुनै पनि इन्टेन्सन होइन। अनि हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry. मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको। यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहाँबाट माफी मागेँ होइन। मैले चाहिँ अब मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ, तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो, तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो होइन। सो त्यही हो मेरो कुरा चाहिँ त्यही हो, मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन। सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी। हामीले त्यो भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेका रहेछ होइन। सो उहाँहरूलाई पनि हामीले मेसेज गरेर हटाउन लगाइसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु।
सो रिसेन्टली गुड न्युज गाइज, र अहिले चाहिँ के गुड न्युज भन्दाखेरि चाहिँ अहिले जुन सोसल मिडियामा एकदम एक्टिभ जुन भ्लगर हुनुहुन्छ सुनिता राई श्रेष्ठ, उहाँले चाहिँ आफ्नो बेबीको नाम पनि अलरेडी पब्लिस गर्नु भइसकेको छ, रिभिल गर्नु भइसकेको छ।
त्यही हो, thank you so much.
र उहाँ चाहिँ प्लस अनि उहाँ चाहिँ किन एङ्ग्री पनि हुनुभयो भने चाहिँ उहाँ चाहिँ वडा कार्यालय जाँदाखेरि चाहिँ वडा कार्यालय चाहिँ बन्द रहेछ। सो यहाँ भिडियोबाट देख्न सक्नुहुन्छ के भएको छ, आज उहाँलाई के कुरामा चित्त दुखेको छ, के कुरामा रिस उठेको छ। सो उहाँ हेर्न सक्नुहुन्छ।
सो गाइज, हामीले चाहिँ हाम्रो नानीको नाम चाहिँ श्री वान श्री श्रेष्ठ। ल साथीहरू, मलाई यहाँको कुरा सुनेर मलाई गर्मी नै भयो, मलाई त रिसै उठेर आयो थुक्का। लु नपत्याउनु होला बा, कहाँ गयो नि होइन होला भन्नुहुन्छ भनेदेखि म देखाइदिन्छु हाम्रो वडा कार्यालय कहाँ छ भनेदेखि हाम्रो वडा कार्यालय लु जा कहाँ हो यहाँनिर सुमी हामी वडा कार्यालय। लु के केही नभन्नु, गएको साथीहरू कस्तो एक्साइटेड भएर छोरीको आज जन्म दर्ता गर्ने, आजदेखि हाम्रो छोरी हाम्रो नेपालको जनगणनामा गणित हुने परिन् भनेर हामी आएको। सरकारी काम कहिले जाला घाम भन्थे, त्यही नै भयो क्या। हेर्नु यति सानो कामको लागि आएको, आज काम हुँदैन। हुन त अब म चाहिँ धेरैचोटि यस्तो सरकारी काममा परेको छु साथीहरू, एउटा कामको लागि आयो होइन, आज भएन भोलि आइज, भोलि भएन पर्सि आइज। जन्म दर्ता पनि यस्तो हुन्छ हेर्न त। अब के भयो भनेदेखि भनिदिएर जानु पर्यो सुजन। हेलो, हाम्रो के भयो भने नि साथीहरू, पकड त यो, मलाई त गर्मी भयो। के अरे आज हाम्रो नानीको जन्म दर्ता नहुने पर्यो, किनभनेदेखि हाम्रो यहाँको वडा कार्यालयको सचिव चाहिँ, वडा सचिव चाहिँ बिदामा बस्नुभएको छ अरे। उहाँ चाहिँ आफ्नो एक्जामिनेसन केही कामले गर्दाखेरि चाहिँ उहाँ बिदामा कति गतेसम्ममा बस्नुभएको छ अरे। अनि त्यही भएर हामी आज नहुने पर्यो, हामी फर्क्यौँ। अब मैले के भने उहाँ नभएपछि हाम्रो काम रोकियो, उहाँको कार्यभारमा अरू कोही होला नि त, अरूलाई कसैलाई दिनुभएको होला भनेर भने हुन त्यो चाहिँ हुन्छ भनेर फोन हान्नुभयो, नै स्विच अफ गरेछन् सरले। अब यहाँ वडामा कसैलाई थाहा हुँदैन, त्यो कर्मचारीहरूलाई पनि थाहा हुँदैन अरे कि उसको कार्यभार कसलाई सुम्पिएको छ भनेर पनि थाहा हुँदैन अरे, इभन वडा अध्यक्षलाई पनि थाहा हुँदैन अरे। अनि के गर्नु यस्तो अचम्म होइन?
अचम्मको होइन यो,
वडा अध्यक्षलाई त थाहा होला, सोधेर आऊँ न के भन्नुहुँदैछ।
वडा जस्तो त छैन।
छन् हौ त्यहाँ, हेरेर आउँछु म पक्कै त। ल जा, हाम्रो वडा अध्यक्ष सर पनि हुनुहुन्न रहेछ। हामी त गएको है घर साथीहरू। अनि के भयो भनेदेखि सचिव नभएको कारणले जन्मदर्ता नहुने पर्यो, अनि उहाँको कार्यभार पनि कसलाई दिएको छ भन्ने कुरा पनि यहाँ कसैलाई जानकारी नभएको कारणले गर्दाखेरि अब हाम्रो टाइम वेस्ट भयो।
हाम्रो टाइम वेस्ट भयो, आउँछ त।
आज कति गते? फागुन 13 गते रहेछ। ल साथीहरू, आज फागुन 13 गते भनेपछि हाम्रो सचिव सर चाहिँ 26 गतेसम्मको लागि बिदा हुनुहुन्छ अरे। अनि 26 गतेसम्ममा हामी के भयौँ त, हामी अब काम नहुने पर्यो। अनि मैले एउटा के क्वेसन सोधेँ भने उहाँहरूलाई, ल हामी त टाइमिङमै आयौँ, के अरे मैले अघि मिस्टेक भनेको छु है, हाम्रो 45 दिनभित्रमा चाहिँ जन्मदर्ता गर्नुपर्छ भनेको थिएँ नि, त्यो चाहिँ मिस्टेक रहेछ। 35 दिनभित्रमा चाहिँ जन्मदर्ता गर्नुपर्ने रहेछ है। अनि त्यस पछाडि 35 दिनभित्रमा जन्मदर्ता गर्नुपर्ने रहेछ। अनि 35 दिनभित्रमा चाहिँ हामीले जन्मदर्ता गरिन भनेदेखि 200 कि 250 अरे, 200 रुपियाँ फाइन लाग्छ अरे।
200 रुपियाँ
अनि मैले के क्वेसन गरेँ भनेदेखि, ल हामी त टाइममै आयौँ होइन, यहाँको जस्तै सचिव नहुनु भएको, यहाँको कर्मचारी नभएको कारणले गर्दाखेरि चाहिँ हामी ढिला भयो, हाम्रो काम ढिला भयो। यो कर चाहिँ अनि कसले तिर्छ, त्यो फाइन चाहिँ कसले तिर्छ, कसले पे गर्छ, को जवाफदेही हुन्छ, को जिम्मेवारी हुन्छ भन्दाखेरि तपाईँ नै।
कसले पे गर्छ, को जिम्मेवारी आफू।
यो कस्तो एन्सर हो, दिमाग खराब भएन? त्यसो भनिदिनु, हामी नै अरे होइन।